सबैलाई जय मसीह। आज म तपाईहरुको सामुन्ने अयुबको किताब 1 अध्यायबाट वचन केही कुरा सेयरिङ गर्न चाहन्छु। आज धेरै व्यक्तिहरूको जीवनमा नि जब समस्याहरू आउँछ, जब परिस्थितिहरू भने जस्तै हुँदैन, अनि एउटा समस्या हट्ला कि भनेको फेरि अर्को समस्या आउँछ, एउटा दुःख हट्ला कि भनेको फेरि अर्को दुःख आउँछ, अनि एउटा परिस्थिति राम्रो होला कि भनेको झन् अर्को खराब परिस्थिति आउँछ। अनि यस्तो अवस्थामा धेरैपल्ट नि धेरै विश्वासीहरूले आफूले आफूलाई गिल्टी पारेको हुन्छ कि सायद म पापी भएको कारणले गर्दाखेरि यो कुरा भइरहेको छ, सायद मेरो पापहरू परमेश्वरले क्षमा गर्नु नभएको कारणले गर्दाखेरि यो कुराहरू भइरहेको छ। धेरैपल्ट आफूले त्यस्तो कुरा नसोच्दाखेरि पनि थर्ड पर्सनले त्यस्तो कुरा भनिदिएको हुन्छ। यदि हामीले अयुबको पुस्तकमा हेऱ्यौँ भने नि अयुबको केही मित्रहरू अयुबको परिस्थिति बिग्रेपछि आएर नि अयुबलाई नै दोस्याएको छ कि तै उस्तो होस्, तँ खत्तम होस्, तँ नराम्रो मान्छे होस्, अनि तँ जस्तो मान्छेलाई कसरी परमेश्वरले आशिष दिनुहुन्छ? कतै तपाईँ पनि यही प्रश्नसँग त जुधिराख्नु भएको छैन। तपाईँ प्रभुलाई माया गर्नुहुन्छ, तपाईँ प्रभुको भयमा बस्नुहुन्छ, तपाईँ सकिन्जेल पापदेखि अलग्गै बस्नुहुन्छ, तपाईँ सकिन्जेल स्वर्गसँग जोडिनुहुन्छ, तर पनि तपाईँको जीवनमा तपाईँले चाहे जस्तै नभएर खालि उल्टा हुन्छ, विपरीत कुराहरू हुन्छ। र मनमा के तपाईँको पनि कतै कतै त्यस्तो विचार त आइरहेको छैन कि सायद मैले चाहिँ यति विघ्न पाप गरेको छु कि म यति ठुलो पापी हो कि मेरो चाहिँ अब कुनै उपाय छैन? सायद तपाईँलाई अयुबको साथीले जस्तै कुनै अर्को व्यक्तिले त भनिरहेको छैन, तँ पापी होस्, तँलाई ठिक्कै पर्यो, तेरै पापले गर्दा तैँले यस्तो भोग्नु परेको। आज म तपाईँलाई बताउन चाहन्छु, once you put your faith in Christ Jesus, जब तपाईँले यीशु ख्रीष्टमाथि विश्वास राख्नुहुन्छ नि, तपाईँको विगतको, वर्तमानको, भविष्यको सबै पाप कम्प्लिटली धोइएको हुन्छ। त्यसै कारणले तपाईँ नयाँ सृष्टि बन्नुभएको छ। And what is the meaning of new creation? नयाँ सृष्टिको अर्थ के हो? यही हो, नयाँ भएको। शरीरमा होइन, तपाईँ गोरो हुनुहुन्थ्यो, तपाईँ कालो बन्नुहुन्न। ख्रीष्टलाई विश्वास गरेको बादमा तपाईँको हाइट न बढ्छ न घट्छ, तपाईँको मन पनि धेरै समयपछि मात्रै चेन्ज हुन्छ। तर तपाईँको आत्मा चाहिँ जुन मोमेन्ट तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता र प्रभु भनी स्वीकार्नुहुन्छ नि, तपाईँको आत्मा नयाँ सृष्टि हुन्छ। अर्थात् तपाईँको आत्मा नि कहिल्यै पाप नगरेको जस्तै नि तपाईँ परमेश्वरको अगाडि नि धर्मी भएर उभिन सक्नुहुन्छ। यसलाई नै नयाँ सृष्टि भनिन्छ। बाइबलमा एउटा वचन छ, म तेरा सबै पापहरू क्षमा गर्नेछु र तेरा अधर्महरू कहिल्यै स्मरण गर्ने छैन। यो परमेश्वरले आफै भन्नुभएको। जब तपाईँले ख्रीष्ट येशूमाथि विश्वास गर्नुहुन्छ नि, तपाईँको पापहरू क्षमा गर्नुहुन्छ र तपाईँको अधर्म कहिले सम्झना गर्नुहुन्न। अब तपाईँको मनमा फेरि प्रश्न पलायो होला, किन सम्झना गर्नुहुन्न मेरो पापहरू, किन सम्झना गर्नुहुन्न मेरो अधर्महरू? किनकि परमेश्वर पिताले तपाईँको सबै पापहरू चाहिँ आफ्नो पुत्र यीशु ख्रीष्टको शरीरमा कलवरीको क्रुसमा स्मरण गर्नुभएको थियो। सो आज तपाईँको जीवनमा अप्ठ्यारो आएको होला, आज तपाईँको जीवनमा परिस्थिति उल्टो भएको होला, आज तपाईँ ओह्रालोतिर मात्रै लागिराख्नु भएको छ होला, तपाईँले सोचेको जस्तै केही भएको छैन होला। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले पनि आफूलाई गिल्टी नपार्नुहोस् र कसैले पनि तपाईँलाई दोस्याउनु नपाएको होस्। तपाईँलाई थाहा छ, हिब्रू भाषामा शैतानलाई नि हा सतान भनेको छ, अनि यसको नेपाली अर्थ हुन्छ दोस्याउने। इभन प्रकाशको किताबमा नि भाइहरूलाई दिन रात दोस्याउँछ भनेको छ। अनि शैतानले धेरैपल्ट नि तपाईँलाई दोस्याउँछ, तैँले गर्दा तँ खत्तम, तैँ नराम्रो, तैँले यही डिजर्भ गर्छेस्।
तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जुन कुरा तपाईँले डिजर्भ गर्नुहुन्थ्यो, परमेश्वरको क्रोध, उहाँको दण्ड, उहाँको न्याय, उहाँको इन्साफ, त्यो कुरा यीशुले ग्रहण गर्नुभयो। र अब जुन कुरा यीशुले डिजर्भ गर्नुहुन्छ, पिताको फेभर, प्रोटेक्सन, ब्लेसिङ्स, त्यो सबै कुरा नि अब तपाईँको भएको छ। यीशुले जब यर्दनमा बप्तिजम लिनुभयो नि, स्वर्ग उग्रेर पिताले यसरी भन्नुहुन्छ, यिनी मेरो प्रिय पुत्र हुन्। त्यसो भने नि तपाईँले डिजर्भ गर्ने कुरा ग्रहण गरेर पिताले आफ्नो प्रिय पुत्र यीशु ख्रीष्टलाई क्रुसमा त्यागिदिनु भयो र यीशुले यो भन्नुभयो, इलोइ इलोइ लामा सबखतनी, हे मेरा परमेश्वर मलाई किन त्याग्नुभयो? बाइबलमा पहिलोपल्ट यीशु ख्रीष्टले आफ्नो पितालाई नि परमेश्वर भन्नुभयो, ताकि तपाईँले नि अब परमेश्वरलाई हकले, अधिकारले आफ्नो पिता भन्न सक्नुको लागि। सो तपाईँलाई परमेश्वरले औधी माया गर्नुहुन्छ र तपाईँको जीवनमा नि जे पनि कुरा भइरहेको छ नि, त्यसको दोष तपाईँले आफ्नो शिरमा नलाइदिनुहोस्। किनभने हामी नि पापले झरेको संसारमा छौँ। इङ्ग्लिसमा भन्छ फलन वर्ल्ड भन्छ। पापले नि यो संसारलाई नि एउटा प्रभाव पारेको छ। अनि धेरैपल्ट नि इभन एउटा भनाइ छ नि, why bad things happen to good people भन्छ, किन असल मानिससँग चाहिँ खराब हुन्छ भन्छ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने नि मोसा असल व्यक्ति थिए, परमेश्वरलाई खोज्थे, आफ्नै मानिसहरू मिरियम र हारुन उसकै विरुद्धमा उभिए। योसेफ सानै उमेरदेखि परमेश्वरको भयमा बस्थ्यो, आफ्नै दाजुहरूले नि खाल्टोमा हालिदियो। दाउद ठिटो उमेरदेखि नै परमेश्वरलाई वर्सिप गर्थ्यो, आफ्नै दाजुभाइले पत्याएन, बाउले पनि गन्तीमा पनि ल्याएन। हेर्नुहोस् है, बाइबलमा असल मान्छेहरूको जीवनमा पनि धेरैपल्ट नि नराम्रो घटना घटेको छ, तर त्यो व्यक्तिहरूको जीवनको अन्तिम क्षण तपाईँले पढ्नुहोस् त, my Jesus, कति साह्रो परमेश्वरले आशिष दिनुभएको छ। अब्राहमको जीवनमा पनि धेरैपल्ट उनी युद्धमा फसेको छ, धेरैपल्ट उनी द्वन्द्वमा फसेको छ, तर अन्तिममा बाइबलले के भन्छ? अब्राहम आफ्नो पुरा उमेर खाएर मरे भन्छ। परमेश्वरले भयङ्कर आशिष दिनुभएको छ। अब म तपाईँलाई अयुबको किताब 1 अध्यायमा पढ्न चाहन्छु, 1 देखि 2 सम्म म पढ्नेछु। उस देशमा अयुब, जोब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। ऊ निर्दोष थियो, सोझो थियो। मतलब के हो निर्दोष भनेको? परमेश्वरको अगाडि धर्मी थियो, उसले परमेश्वरको भय मान्थे, तिनी परमेश्वरसँग डराउँथे र दुष्ट कामबाट अलग्गै बस्थे। हेर्नुहोस् त, यो अयुबको बारेमा बाइबलले के भन्छ? उस देशमा एकजना अयुब भन्ने व्यक्ति बस्थ्यो अरे। त्यो व्यक्ति नि परमेश्वरसँग नि डराउँथ्यो अरे, अनि उहाँको नि अगाडि नि धर्मी भएर जिउँथ्यो अरे, असल थियो अरे। तर तपाईँले धेरैपल्ट यो वचन सुन्नुभएको छ, अयुबको हालत कस्तो भएको छ। एकैछिनमा नोकर चाकर मरेको छ, गाई गोरु पाल्तु पशु मरेको छ, छोराछोरी सब मरेको छ, उसको श्रीमती बाहेक केही पनि बाँकी रहेन भन्छ बाइबलले। त्यति मात्र कहाँ हो र, उसको शरीरभरि नि यति साह्रो खटिरा, यति साह्रो घाउ आयो कि उसले नि त्यो खपेटाले उसको त्यो चिलाउनेलाई कनाएर त्यो मार्नु, त्यो चिलाउनेलाई उसले त्यो भगाउनु खोज्थ्यो भन्छ। हेर्नुहोस् त, अयुब धर्मी नै थियो, अयुब सोझै थियो, अयुब निर्दोष नै थियो, अयुबले परमेश्वरको भय मानेकै थियो, र पनि उसको जिन्दगीमा नि यस्तो गाह्रो कुरा आइपर्यो। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँले अयुबको किताबको अन्तिममा तपाईँले हेर्नुभयो भने नि परमेश्वरले अयुबको नि सुदिन फर्काइदिनु भएको छ। सुदिन मात्र होइन, जे जे कुरा उसले गुमायो नि त्यही त्यही कुरा उसले नि दुई गुणा फिर्ता पाएको छ। हालेलुया। अनि यो वचनले म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज तपाईँको जीवनमा परिस्थिति उल्टो होला, आज तपाईँको जिन्दगीमा समस्यै समस्या होला, आज तपाईँको अवस्था एकदमै तल्लो लेभलको होला, तर परमेश्वरमा विश्वास गरिराख्नुहोस्। भन्नेलाई भन्नु दिनुहोस्, बोल्नेलाई बोल्नु दिनुहोस्, आफू चाहिँ परमेश्वरमा विश्वास गरिराख्नुहोस्, परमेश्वरको सामुन्ने सोझो भइराख्नुहोस्, निर्दोष भइराख्नुहोस्, परमेश्वरमा विश्वास गरिराख्नुहोस्। अनि परमेश्वरले नि तपाईँको जिन्दगीमा पनि नि अयुबको जस्तै सुदिन फर्काइदिनु हुनेछ। र सुदिन मात्रै होइन, दुई गुणा आशिष तपाईँको पुल्टामा परमेश्वरले हालिदिनु हुनेछ। सबैलाई जय मसीह।